ए बिहानैबाट छु टुक्लुक्क आइसकेको थिएँ म।
बजेट राष्ट्रिय बजेट प्रधानमन्त्री कप पनि हामीले 25 गतेबाट अनि प्रधानमन्त्री कप पनि हामीले चाहिँ प्राप्त गरेका छौँ।
त्यो दुईटै रङ्गशालामा हो प्रधानमन्त्री।
तिनवटा छ। भन्छ त्यस अनुसार चाहिँ लिएर आएर हाम्रो चाहिँ निर्देशनालय गृहमन्त्रीलाई पठाउनुहोस् भन्नुभयो।
आइदिनु होला महेश्वर लम्साल दाई।
सीता थापाज्यू, अध्यक्ष श्री हरिबहादुर थापाज्यूलाई पनि अतिथि ग्रहण गर्नु खेलकुद विकास समिति र सिनियर क्रिकेट टिमका एसिस्टेन्ट कोच श्री।
हामीले यो मैले सुने 42 सालमा स्थापना भएको हाम्रो यो क्रिकेट रङ्गशाला, यसको उद्देश्य ठुलो थियो र अहिले हेरिरहँदाखेरिमा अझै पनि यो बनाउन पर्ने खालको अझै पनि जीर्ण अवस्थामा जस्तो जुन हामीले देख्यौँ। वास्तवमा यसलाई अलि व्यवस्थित ढङ्गले यसले बजेटको पनि माग गर्छ, यसले एउटा डेडिकेसनको पनि माग गर्छ, यसमा अलिकति काम गर्ने इच्छा शक्तिको पनि यसले माग गरेको भन्ने महसुस पनि भयो। र तपाईँहरू सबैले जसै साथीहरूले यहाँ राख्नुभयो, खास गरेर खेलकुदको लागि, स्वास्थ्यको लागि, राष्ट्रका लागि खेलकुद भनेर हामी नारा त लगाउँछौँ, तर हाम्रा विभिन्न कारणले गर्दा, साधन स्रोत सीमा सबै कारणले गर्दा पनि समस्याहरू छन् भन्ने कुरा पनि भयो। र आउँदा आउँदै हामीले सुन्यौँ पनि, त्यो हाम्रो एउटा विडम्बना पनि मान्नुपर्छ। एउटा सरकार आउँछ, थोरै सहजीकरण गर्न खोजे जस्तो हुन्छ, एउटा एक्सिसमा पुग्छौँ, फेरि सरकार बदलिन्छ, अनि फेरि हामी एक्सिसमा पुऱ्याउनु खोज्छौँ, फेरि बदलिन्छ भन्नुको यो हाम्रो अहिले एउटा विडम्बना छ, राजनीतिक अस्थिरता छ। त्यो अस्थिरताका व्यक्तिगत दोषी हामी तपाईँ हामी कोही पनि होइनौँ, तर पनि के हो त भन्दाखेरि यो हाम्रो विडम्बना छ, यसलाई करेक्सन गर्नुपर्छ, करेक्सन गराउन।
46 करोडको डिपिआर बनेको थियो। 46 करोड मध्ये हामीलाई पहिलो 1 करोडको चाहिने बजेटबाट हामीले तारबार गऱ्यौँ। त्यसपछि यो बन्दाखेरि र त्यो फिल्डभन्दा 8 करोडको, यानि कि हामीले चाहिँ 10, हामीले चाहिँ के भन्छौँ 10% चाहिँ डिपिआर अनुसारको लगानी भयो। तर त्यति बेला 46 करोड भनियो, तर अहिलेको डिपिआर के भयो त त्यो ठ्याक्कै अब जति काम भयो, अब बाँकी काम चाहिँ हजुरको चाहिँ नि डबलमा गएर चाहिँ अब लगभग त्यही काम हामीले 1 अर्बको तल हामी गर्न सक्दैनौँ।
रिपोर्टहरू यहाँको आवश्यकता पहिचान गरेर हामीलाई दिनुभएको छ र यसलाई फेरि पनि हामी खेलकुद मन्त्रालयलाई बोलाएर समितिमा छलफल गरेर र यो आउँदो बजेटलाई ध्यान दिएर पनि हामी सबै मन्त्रालयहरूलाई अब आवश्यकता कहाँ के के हो र प्रायोरिटीका साथ राज्य अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छौँ हामी। मलाई लाग्छ यो देशको समस्या एउटा कुरा के छ भने हामी वितरणमुखी अवस्थामा जान्छौँ, परिणाममुखी अवस्थालाई नजाने, वितरणमुखी जाने र यो बाध्यता पनि तपाईँहरूले नै पार्ने। हुन त दोष त हाम्रा टाउकामा आइहाल्छ, किन भन्दा तिमीहरूले नै नीति बनाउने हो, त्यो नीतिभित्र तिमीहरू किन प्रवेश गर्दैनौ भन्दा यो भोटको राजनीति हामीले बढी गरिरहेछौँ।